त्यसको ब्यागमा छ, हेर्नु न। होटल खोलेको हो, होटल अरूलाई जिम्मा दिएको हो। एकजनाले जिम्मा लिएको हो, तिनजना मिलेर खोल्नु भएको थियो, एकजनाले लिनुभयो। पार्टनरमा त्यही त हो नि। ढाड। ओइ, म त साथी रहेछु त रे। साथी कोसँग वइ नक्कली साथी चाहिँ छैन, अनफलो टिकटकमा। ए, अब फेरि पहिलाकै देश जाने भए राम्रो भयो। देबीका दिदी हजुर साथी छौ नि, साथी थियौ, मैले सबैलाई अनफलो गरेको। के छ खबर? ठिक छ दिदी, के छ तपाईँको खबर? अहिले फोन गरेको थिएँ, कफी सिद्धियो भन्नालाई फोन गरेको थिएँ। अब दिदीले कफीको दिइराख्नु भएको छ। कफी छ कि छैन? हस् रे, त्यही भएर सम्झेको। सिद्धेछ नि, तपाईँले पालिराख्नु भएको छ कफी, अब ल्याइदिन्छु। ओके, फलो गर्छु, ब्याग दिनु ल सिस। हस् माया, ब्याग दिनै मिलेको छैन, मेरो आइडी बिग्रेको थियो। ओ अनफलो पो भएछु त, अनफलो भएछु होइन क्या, मेरो बिग्रेको मोबाइल लाइभ बस्नै मिलेको थिएन हिजो रातभरि, बुढोले मिलाइदिनु भयो। ल देबीका आफ्नो ख्याल गर। हस् ओके छ त, हजुरलाई पनि धेरै माया सम्झना छ। अब चिनेको त छैन। कति मोटी भएको दिदी? घटिसकेँ 5 किलो फेरि। मोटो मोटो नभन्नु न, कसम घटिसकेँ। हिजो उता म्याडमकोमा जोखेको घटिछु म त। 60 पुगेको थिएँ, फेरि 55मा आएछु। के छ देवी? नक्कली सन्चै छ, पातली राम्रो देखिन्छ। मलाई त मोटो सुहाउँछ नि पातली भन्दा, मोटो राम्रो देखिन्छ। तर मोटो चाहिँ राम्रो होइन, तर मोटै राम्रो देखिन्छ, नमोटाउने। मलाई भदैनीले हिजो फोन गरेर मोटाउनु भएछ, मोटाएको राम्रो होइन भन्दै थिएँ। दिपासँग अहिले झगडा भएको तपाईँसँग किन झगडा गर्ने हो र? छैन झगडा भएको। योभन्दा राम्री हुनु परेको छैन, आँखा लाउँछ फेरि। ए, के को राम्री हुनु, म राम्री नै छुइनँ नि। तर यस्तो टिकटकमा भन्दा चाहिँ रियलमा फरक छु। खै मलाई पातली हुँदै राम्रो लाग्छ तपाईँ। पातली भन्दाखेरि, पातली हुँदाखेरि ऊ मात्र देखिन्छ, दाँत देखिन्छ कि गर नि, बरु मोटो भयो भने गाला पक्का पक्का देखिन्छ नि त। के चाहिँ मर्ने खबर केटी मिसु यार, के छ के छ? कहाँतिर कतातिर हो? नेपाल सुई क्या हो क्या हो? हँ, नेपालतिर गयौ कि हो? हामीले दिदी गयौ कि टिकटक हेरिरहेको छौ? ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ। सियासँग गेम खेल्छु बरु। लाइभ छे त होइन चाहिँ। के लेखेको यो? के हो साथीहरू पढ्नु त, के लेखेको यो? भैँसी लेखे, के लेखे? के लेखे? भैँसी रे। जाँठा भैँसी देखेस्, कुन एङ्गलबाट भैँसी देखेछु मलाई? कुन एङ्गलबाट भैँसी देखेछ? म भैँसी नै हो। गइसक्यो कोमामा। छोरी चाहियो मलाई छिटो दिदी रे। आ पा, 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 त्यस्तो नभन न मैया, त्यस्तो नभन न डार्लिङ। अहिले छोरी होइन नि त, छोरी।
एक एकवटा छोरा उता नि छोरी छन्, उता नि छोरा छोरी छन्, किन पाउनु पर्यो भनेर मलाई हिजो भदैनीले डाइलेक्ट दिएर तिमीहरू के भन्छ अबि बुढो छोराले भने होइन मलाई भदैनीले गाली दिएर हिजो दिदी तपाईँ पाउने हो भनेको होइन, पाउनु पर्दैन, किन पाउनु छ नि त, माया घट्छ अरे पाएपछि, जेनिसको माया घट्छ अरे, त्यस्तो अरे। भिनाजुलाई पनि गाली गरिदिएको थिएँ, पाउने होइन है अब, किन पाउनु पर्यो त्यस्तो भने कि। भदैनीहरू नि सम्झाउने बेला भइसके, के गर्नु गाइज, गाह्रो छ पाउने एउटा छोरी रे। कहिले कहिले 4 वर्षपछि है विदेश क्यान्सल भयो गरेपछि भाइलाई साथी हुन्छ के छिटो है अरे। अयो सरिता, हस् हस् पाम्ला नि त बिस्तारै, अहिले होइन, 35मा पाउने, अब पाए पनि अहिले त नपाउने, अब त 4-5 वर्ष त विदेश नै बस्नुपर्छ। भाइलाई साथी भो पर्दैन। नरिसाउनु है दिदी, किन रिसाउनु? नमस्ते नमस्ते, किन रिसाउनु? म रिसाउँदिनँ नि त्यत्तिकै। भेना बुढो भइसक्छन् त्यो बेलासम्म होस् नपाउनु सिस रे। बुढेसकालमा झन् खेलाउँछ त, रमाइलो गरेको त्यही त। नमस्कार दिजु, नमस्कार। भेना म 35 हुँदाखेरि केही हुन्न, 80 वर्षमा त पाउँछ नै। भेना कहाँ 80 वर्ष हुन्छ नि त त्यतिखेर, हुँदैन नि त। भेना बुढो हुँदैनन् त्यति छिटै, बुढो हुन्नन्, ज्यान हेरेर हुन्नन्, त्यति बुढो देखिन्नन्। 80 वर्षमा त बच्चा हुन्छन्। अनि भेना कहाँ ड्युटी छैन आज, अरे भर्खर गएर आएको, भर्खर भन्दा नि 6 बजी नै आएको, 1.5 घन्टा भइसक्यो। कति वर्ष हुनुभयो र? म त अब 30 लाग्छु। उसमा चाहिँ के नागरिकतामा चाहिँ बढा, तर म 30 पुग्ने हो अब। म चाहिँ कार्तिकमा 30 लाग्ने हो, म फेरि कार्तिकै हो नि, कार्तिकमा जन्मेर पनि गाह्रो छ हौ। कसम कपाल झरेर पानीले साथीहरू कपाल बिग्रेर। 31 चाहिँ लाग्ने हो क्या हो? के अरे 51 सालमा छ नागरिकतामा होइन, 52 सालको म बढाएर बनाइदिएको रहेछ मम्मीले। कहाँ 32 हुन्छ? कहाँ 32 हुन्छ? 52ले लाठी। मेरो दाइ नै पुगेन 32 33 34 कति कान्छु। हामी 51ले त हो, 51ले चाहिँ हो। मेरो दाइ मभन्दा 4 वर्षले जेठो भनेपछि अनि कान्छु 31 चाहिँ होला, 31 लागिसक्यो, अब चाहिँ 32 लाग्ने होला नि। मेरो नानीसँग के रहेछ, अब चाहिँ 32 लाग्ने होला। म 51 सालको। 28 29